काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनका दाहिने हातका रूपमा रहेका महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डे स्पष्टीकरणमा परेका छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले उनलाई स्पष्टीकरण सोधेका हुन्। पाण्डेले आफूलाई स्पष्टीकरण सोधिएको स्वीकार गरेका छन्। 6 हप्ता अघि गएको चैत्र 21 गते गुरागाई आफ्नो जिम्मेवारी सम्हाल्न महानगर जाँदा अवरोध गर्न भूमिका खेलेको आरोप पाण्डेमाथि रहेको छ। गुरागाईले पाण्डेलाई 7 बुँदे स्पष्टीकरण सोधेको महानगर स्रोतको भनाइ छ। स्पष्टीकरणमा कर्मचारीका रूपमा आफूले पालना गर्नुपर्ने आचरण तथा अनुशासन समेत पालना नगरेको, संचार माध्यममा अनधिकृत बयानबाजी गरेको, जनप्रतिनिधिहरूसँग मुखमुखै लागि अमर्यादित व्यवहार देखाएको, वातावरण शान्त पार्ने उद्देश्यले दिएको आदेश पालना नगरी वातावरणलाई नियोजित ढंगले उत्तेजित बनाई द्वन्द्व निम्त्याउने काम गरेको विषय उल्लेख छ। यस्तै प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमा बाटो छेकी अवरोध गरेको विषय समेत उल्लेख छ। उनलाई 7 दिनभित्रमा रितपूर्वक स्पष्टीकरण पेश गर्न सूचित गरिएको भनिएको छ। म्याद भित्रमा स्पष्टीकरण नबुझाएमा वा स्पष्टीकरण चित्त बुझ्दो नभए कानून बमोजिम कारवाही गर्ने पनि पत्रमा उल्लेख गरिएको छ। यसअघि गुरागाईलाई कार्यालयमा हाजिर गर्न नदिने मेयर बालेनको निर्देशनको कार्यान्वयन गर्दै उनलाई कार्यालयमा प्रवेश गर्न नदिन नेतृत्वदायी भूमिका खेलेका थिए। तर उनी नेतृत्वको नगर प्रहरीको अवरोधका बीच वडा अध्यक्ष र कर्मचारीहरूले उनलाई पेलेरै कार्यालय परिसरभित्र प्रवेश गराएका थिए। त्यसबेला गुरागाईलाई संघीय सरकारले कार्यालयमा हाजिर गराउन भने पनि उनलाई महानगरले निलम्बनमा राखेको थियो। पुरानो बस पार्कमा काठमाडौँ टावरको नक्सा नियम विपरीत पास गर्ने प्रक्रिया अगाडि बढाएपछि गुरागाईलाई महानगरले जिम्मेवारीबाट हटाएको थियो। उनलाई निलम्बन गरेपछि महानगरले आफूलाई नयाँ प्रशासकीय अधिकृत दिन बारम्बार संघीय सरकारसँग माग गर्दै आएको थियो। महानगरका मेयर बालेन शाहले नयाँ प्रशासकीय अधिकृत चाहियो भन्दै सामाजिक सञ्जालमा स्ट्याटस पनि लेखेका थिए। तर कर्मचारीहरूले कार्यपालिकाका वडा अध्यक्ष, सदस्य र उपमेयर आफ्नो पक्षमा रहेको भन्दै गुरागाईलाई कार्यालयमा प्रवेश गराएका थिए। तर कार्यालय प्रवेशपछि पनि उनको कार्यकक्षमा नगर प्रहरीले ताला लगाएको थियो। उनलाई कार्यकक्षमै प्रवेश गर्न नदिने भन्दै प्रहरीले अवरोध गरेपछि उपमेयर सुनिता डंगोलले हस्तक्षेप गरेपछि मात्रै पाण्डे पछि हटेका थिए। सुनिताले पाण्डेसँग लिखित आदेश भए देखाउन आग्रह गरेकी थिइन्। बालेनले महानगरको नेतृत्व सम्हाले यता पाण्डेले नगर प्रहरीको नेतृत्व गर्दै आएका छन्। बालेनलाई चर्चाको शिखरमा पुर्याउने महानगरभित्रका फुटपाथ हटाउनेदेखि अतिक्रमित संरचना खाली गराउने डोजर अभियानको नेतृत्व पाण्डेले नै गर्दै आएका छन्। महानगर प्रहरी सेवालाई व्यवस्थापन गर्न बनेको महानगर प्रहरी ऐन 2080 हेर्ने हो भने नगर प्रहरी प्रमुखलाई मेयरको होइन प्रमुख प्रशासकीय अधिकृत मातहत हुने भनिएको छ। उक्त ऐनको परिच्छेद 5 को दफा 18 मा महानगर प्रहरी परिचालन सम्बन्धी व्यवस्था उल्लेख छ। त्यसको उपदफा 3 मा भनिएको छ, महानगर प्रहरीले पालना गर्नुपर्ने आचरणमा अनुशासन र आन्तरिक व्यवस्थाको कुरामा बाहेक नगर प्रहरीको समग्र परिचालन, प्रत्यक्ष रेखदेख र नियन्त्रण प्रमुख प्रशासकीय अधिकृतले गर्नेछ। चैत्रको घटनापछि नै नगर प्रहरी प्रमुख पाण्डेलाई कारवाही गर्न छलफल समेत अघि बढेको थियो।